पश्चाताप गरे जस्तो मात्रै भन्दछ भने पाप स्वीकार गर्ने व्यक्तिलाई चाहिँ पवित्र बाइबलको भाषामा यसलाई चाहिँ पश्चाताप भनिएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ पश्चाताप कि पश्चाताप। पवित्र बाइबलको हितोपदेशको पुस्तक 28 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्दछ र त्याग्छ त्यसले कृपा पाउँछ भनिकन यस खण्डमा बताइएको छ। पाप लुकाउने मान्छेले चाहिँ पश्चाताप मात्रै गर्छ, तर साँच्चै नै पश्चाताप गर्ने मान्छेले चाहिँ परमेश्वर प्रभु येशू, म अबदेखि यो पाप फेरि दोहोऱ्याउँदिनँ, मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतमा म शरण लिन्छु भनिकन त्यो व्यक्तिले त्यसरी भनेको हुन्छ। र पाप लुकाउने मानिसको उन्नति हुँदैन भनिएको छ, तर पाप स्वीकार गर्ने मान्छेको उन्नति हुन्छ भनिएको छ। र पवित्र बाइबलले हामीलाई चार प्रकारको हृदय हुन्छ, त्यो बाटोको जस्तो हृदय, त्यो ढुङ्गाको जस्तो हृदय, त्यो काँडाघारीको जस्तो हृदय र मलिलो जमिनको जस्तो हृदय भनेर चाहिँ चारवटा प्रकारको हृदय प्रभु येशूले जब उहाँले दृष्टान्तमा सिकाउनु भयो, दृष्टान्त भन्नुभयो, भन्नुहुँदाखेरि चार प्रकारको हृदय भन्नुभयो। र मलिलो जमिनको हृदयले चाहिँ पक्का स्वीकार, पाप स्वीकार गर्ने खालको हृदयलाई चाहिँ मलिलो जमिनको हृदय बताइएको छ। मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको हुन्छ र हाम्रो आत्माले ठिक काम गर्न खोजे तापनि हाम्रो हृदयले, हाम्रो शरीर जो पापी स्वभावको छ यसले पाप गर्न नै रुचाउँदछ हाम्रो मनले। त्यसले गर्दाखेरि जब हाम्रो हृदयलाई चाहिँ हामीले मलिलो जमिनको हृदय बनाएका छौँ भने हामीले पाप स्वीकार्दछौँ। गल्ती गऱ्यो भने यो मैले गल्ती गरेकै हो, म अब फेरि दोहोऱ्याउँदिनँ भनेर चाहिँ हामी यसरी भन्छौँ। तर हामीले पाप स्वीकार गर्दैनौँ भने चाहिँ हामीले पाप लुकाउँछौँ। मैले यो गरेकै होइन, तपाईँले मलाई दोष नलगाउनुहोस्, तपाईँले मलाई खालि यस्तो उस्तो भन्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले एउटा व्यक्तिले पाप लुकाउँदछ। र पाप लुकाउने कुरालाई चाहिँ पश्चाताप गरे जस्तो मात्रै भन्दछ भने पाप स्वीकार गर्ने व्यक्तिलाई चाहिँ पवित्र बाइबलको भाषामा यसलाई चाहिँ पश्चाताप भनिएको छ। र अङ्ग्रेजीमा पश्चातापलाई रिपेन्टेन्स भनिएको छ भने यो पश्चाताप मात्रै गरेको पाप लुकाउने प्रकारको कुरालाई चाहिँ रिमोर्स भनेर भनिएको छ। तर रिपेन्ट गर्नेले चाहिँ उन्नति गर्छ, प्रभुको कृपा पाउँदछ। तर पश्चाताप गर्ने मान्छेको अगाडि मात्रै ठिकठाक ठहरिने, तर गोप्यमा आफ्नो जिन्दगी पापी स्वभावको ऊहरू नछोड्ने प्रकारको कुराहरूबाट चाहिँ त्यो व्यक्तिलाई उन्नति हुँदैन, त्यो व्यक्तिलाई दुष्ट आत्माले नाश गर्न सक्छ भनेर बाइबलले यो स्पष्ट बताउँदछ। उदाहरणको लागि पुरानो करारमा इजरायलको पहिलो राजा जसको नाम साउल भनेर थियो, उहाँ चाहिँ देखावटी मानिस हुनुहुन्थ्यो। उहाँ चाहिँ पछताउ गर्ने, मानिसहरूको चाहिँ डर राख्ने, परमेश्वरको डर नराख्नुहुने त्यो प्रकारको व्यक्ति हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले जतिचोटि जो परमेश्वरको जनको अगाडि, शमूएल अगमवक्ताको अगाडि उहाँले आफ्नो पाप स्वीकार गर्ने जस्तो गर्नुभयो, त्यो पश्चाताप थिएन, त्यो चाहिँ पछताव थियो। त्यस कारणले गर्दाखेरि उहाँले धेरैचोटि यी कुराहरू दोहोऱ्याइराख्नुभयो। उदाहरणको लागि एकपटक पलिस्तीहरूसँग इजरायलको लडाइँ हुन लागेको थियो र त्यहाँ बलि चढाउनको लागि शमूएल अगमवक्तालाई 7 दिन पर्खन पर्थ्यो। तर शमूएल अगमवक्ता आउनको लागि अलि ढिलो देखेपछि उहाँ स्वयं राजाले त्यो पुजारीको काम गर्न मिल्दैन थियो, उहाँले त त्यहाँ बलि आफै चढाउनु भयो। शमूएल अगमवक्ता आउनु भए पछाडि उहाँलाई हकार्नुभयो, तपाईँले यो गलत काम किन गर्नुभयो, जे काम तपाईँको होइन त्यो काम किन गर्नुभयो भनिकन उहाँलाई भन्नुभयो। फेरि अलि पछि गएर पहिलो शमूएलको पुस्तक 15 अध्यायतर्फ अमालेकीहरूसँगको लडाइँमा परमप्रभु परमेश्वरले साउललाई भन्, उसले यो नगरोस्, त्यो नगरोस्, त्यो नगरोस् भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएको थियो र त्यहाँबाट कुनै पनि चिजहरू बचाएर नल्याउनु भनेर चाहिँ उहाँले त्यो प्रकारले शमूएल अगमवक्ता मार्फत साउललाई भन्नुभएको थियो। तर साउलले त त्यो मोटो मोटो पशुहरू सबै नै बचाएर लिएर आए र जब शमूएल अगमवक्ताले साउललाई भेट्नुभयो, भेट्दाखेरि यी कुराहरू त मैले परमप्रभु परमेश्वरको लागि होमबलिको लागि पो लिएर आएको भनेर चाहिँ उहाँले त्यसरी भन्न सुरु गर्नुभयो। र शमूएल अगमवक्ताले साउललाई हकार्दै भन्नुभयो, परमप्रभुको लागि त होमबलि भन्दा चाहिँ आज्ञा पालन उत्तम हो। तपाईँले परमप्रभु परमेश्वरले भनेको चाहिँ मान्नु भएन, उहाँलाई चाहिँ बलि चढाउनको लागि यी पशुहरू लिएर आउनुभएको छ भनिकन उहाँले शमूएल अगमवक्ताले साउललाई त्यो समय हप्काउनु पर्यो। र साउल परमप्रभु परमेश्वरदेखि डराउनुहुन्थेन। साउल सिर्फ मानिससँग डराउँथे, मानिसको नजरमा उनी ठिक प्रकारले देखिन खोज्थे, तर भित्र भित्र चाहिँ उहाँ कुहिनु भएको थियो। र जसको परिणामस्वरूप आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, साउलको अन्त अन्त अवस्थामा उहाँ पागल पागल हुँदै जानुभयो। जुन कुरालाई उहाँले पहिला उहाँको राज्यमा रोक लगाउनु भएको थियो मन्त्रतन्त्रलाई, ती मन्त्रतन्त्रकै गएर शरण पर्नुभयो। त्यसपछि उहाँमा श्राप पर्यो। उहाँ रणभूमिमा आफ्नो छोराहरूसँग लाजमर्दो भएर मर्नुभयो। उहाँले आफ्नो राज्य नै गुमाउनुभयो। र पछताउले, यो देखावटीपनाले हामीमा श्राप ल्याउँदछ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। तर उता एकजना व्यक्ति छन् जसको जीवनमा स्पष्ट पाप देखिएको छ। उहाँ इजरायलको दोस्रो राजा हुनुहुन्थ्यो जसलाई दाउद भनिन्थ्यो। उहाँ त्यस्तो पढेको ठुलो परिवारबाट आएको व्यक्ति पनि हुनुहुन्थेन, तर उहाँको हृदय चाहिँ मलिलो जमिन जस्तो हृदय थियो। उहाँ चाहिँ गल्ती गरे तापनि पश्चाताप गरेर फेरि गल्ती नदोहोऱ्याउने, त्यो पाप नदोहोऱ्याउने प्रकारको व्यक्ति हुनुहुन्थ्यो। र उहाँले चाहिँ पश्चाताप गरेको कुराहरू भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा उहाँले यसरी पश्चाताप गर्नुभयो कि म आमाको गर्भदेखि पापी स्वभावमा जन्मेको छु। त्योदेखि अलि तलतिर तपाईँले हेर्दै जानुभए, पढ्दै जानुभएको खण्डमा दाउदले भन्नुहुन्छ कि तोडिएको हृदय चाहिँ उत्तम बलिदान परमप्रभु परमेश्वरको लागि हो भनेर पनि उहाँले त्यसरी भन्नुहुन्छ। र उहाँले जिन्दगीमा पाप गर्नुभयो, उहाँ परिपक्व हुनुहुन्थेन, तर हृदय चाहिँ मलिलो जमिन जस्तो थियो। उहाँले बेत्सेदा नाम गरेको आफ्नै सिपाहीको श्रीमतीसँग व्यभिचार गर्नुभयो। षड्यन्त्र गरेर आफ्नो सिपाही उरियालाई लडाइँको अगाडि भागमा त्यहाँको कमान्डरलाई उहाँले चिठी पठाउन लगाएर चाहिँ मार्न लगाउनु भयो। उहाँ व्यभिचारी पनि ठहरिनुभयो, हत्यारा पनि हुनुभयो। तर यी सबै कुराहरू पूर्ण कथा थिएन उहाँको जिन्दगीमा। जब नातान अगमवक्ता आउनु भएर उहाँको पापलाई उहाँले स्पष्ट गराइदिनु भयो, तपाईँले परमप्रभुको विरुद्धमा तपाईँले पाप गर्नुभयो दाउद भनिकन एउटा दृष्टान्त भनिकन अगमवक्ताले उहाँको पाप स्पष्ट गर्नुभयो। उहाँ राजा हुनुभएको शक्तिहरू आदि इत्यादि भए पनि उहाँ त्यो पक्षमा जानु भएन। उहाँले पाप स्वीकार गर्नुभयो र उहाँ त भाङ्रा लगाएर पाप स्वीकार गर्नु भएर पाप क्षमा माग्नु भएर अनि त्यस पछाडि उहाँले कहिले पाप दोहोऱ्याउनु पनि भएन। र दाउदले यो प्रकारको कुराहरू गर्नुभयो। यसलाई चाहिँ पश्चाताप भनेर चाहिँ बाइबलले भनेको छ, रिपेन्टेन्स भनेर चाहिँ बताएको छ। र पछि गएर पहिलो राजाको पुस्तकतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा एक अध्यायमा उहाँ वृद्ध हुनुहुँदाखेरि त्यो समय एसीको जमाना थिएन, हिटरहरूको जमाना थिएन। राजालाई जहिले पनि तातो बनाउनको लागि कोठाभित्र कोइलाहरू जलाइराख्ने, दाउरा बालिराख्नुपर्ने पनि त्यो प्रकारको पनि अवस्थाहरू गाह्रो थियो। उहाँ वृद्ध हुनुहुन्थ्यो, त्यो धुवाले नै उहाँलाई असर पार्न सक्थ्यो। र त्यहाँ उहाँको कतिजना राज्यका हाकिमहरूले एउटा सुन्दरी स्त्री हामी ल्याउँ, जवान स्त्री ल्याउँ, युवती ल्याउँ र राजासँग नै सुताइदिउँ, जसको शरीरको तातोको कारणले गर्दाखेरि राजालाई तातो भएको होस्, राजालाई यो प्रकारले त्यो युवतीले सहायता पुर्याउन् भनेर चाहिँ यो प्रकारको निर्णय भए पछाडि अभिषाक भन्ने एकजना जवान नवयुवती देशकै सुन्दरी ल्याएर दाउद राजासँग सुताइयो, सँगै राखियो, तर दाउद राजाले कहिले पनि शारीरिक सम्बन्ध गर्नु भएन भनिकन बाइबलमा यो स्पष्ट लेखिएको छ। र दाउद राजाले जो पश्चाताप गर्नुभएको थियो, नातानले बताए पछाडि पश्चाताप गर्नुभएको थियो, अब दाउद राजाले फेरि उहाँले दोहोऱ्याएर गल्ती गर्नु भएन। र दोहोऱ्याएर गल्ती पाप नगर्ने कुरालाई चाहिँ पश्चाताप भनिएको छ भने यो प्रकारको कुरा चाहिँ परमेश्वरको भय राखेर अदृश्य रूपमा जो परमेश्वर हुनुहुन्छ उहाँलाई म देख्न सक्दिनँ, तर उहाँको आँखाले सबै कुराहरू देखिरहेको छ। हिब्रूको पुस्तक 4 अध्यायमा उहाँको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको हुँदैन, उहाँलाई नै हामीले लेखा दिनुपर्छ भन्ने कुरालाई दाउदले विश्वास गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँको वृद्ध अवस्थामा एक सुन्दरी नवयुवतीलाई उहाँको साथमै सुताइएको भए तापनि उहाँले फेरि दोहोऱ्याएर उहाँले व्यभिचार गर्नु भएन भनिकन यो स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि दाउद आशिषित हुनुभयो र दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन बाइबलमा भनिएको छ भने दाउदलाई मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर चाहिँ त्यहाँ लेखिएको छ। सृष्टिकर्ता परमेश्वर धरतीमा मुक्तिको कार्य गर्न आउनुहुँदाखेरि उहाँ दाउदको पुत्र भएर आउनुभयो। कारण परमेश्वरले दाउदमा कहिले पाप नगरे जस्तो नै, दाउदको पश्चातापको कारणले गर्दाखेरि कहिले पाप नगरे जस्तै रूपमा परमेश्वरले दाउदमा देख्नुभयो। र जब प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले कुनै पनि पाप सम्बन्धी पश्चाताप गर्नुहुन्छ र त्यो पाप दोहोऱ्याउनुहुन्न भने परमेश्वरले तपाईँलाई कहिले पाप नगरेको एक धर्मी छोरा, एक धर्मी छोरीको रूपमा उहाँले हेर्नुहुन्छ, जसरी दाउदलाई उहाँले हेर्नुभयो र दाउदको पुत्र भइकन प्रभु येशू धरतीमा आउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले साउलको जस्तो पछताउ मात्र गरेर हामीले जिन्दगीमा श्राप भित्र्याउनु हुँदैन, तर हामीले चाहिँ दाउदको जस्तो पश्चाताप गरेर पक्का पक्की नै हामीले पाप स्वीकार गरेर हामी प्रभुमा यसरी जिउन पर्छ, जसले दाउदको घरानामा जस्तो नै हामीले आशिष निम्त्याउँछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।